हेलो क्लास 10, आजबाट चाहिँ हामी युनिट 6 मेन्सुरेसनको यो कम्बाइन्ड सोलिड भन्ने पोर्सनमा इन्टर गर्दैछौँ। कम्बाइन्ड सोलिडमा चाहिँ दुईटा एक्सर्साइज हामीले पढ्नुपर्छ र एसईमा चाहिँ हामीलाई एउटा क्वेसन सोध्छ है। त्यो दुईटा एक्सर्साइज पढिसकेपछि हामीले एसईको एउटा क्वेसन सल्भ गर्न सक्छौँ। युजली 5 मार्क्सको क्वेसन सोध्छ है त। दुईटा एक्सर्साइज हुन्छ, एउटा क्वेसन सोध्छ, कति नम्बरमा सोध्छ भन्दाखेरि क्वेसन नम्बर 6 मा सोध्छ। कति मार्क्सको सोध्छ भन्दा युजली 5 मार्क्सको सोध्छ, कोही बेला चाहिँ 4 मार्क्सको पनि सोधिदिन सक्छ। ल, पहिला यति कुरा चाहिँ ध्यान दिने है। आजको भिडियोमा चाहिँ हामी यो कम्बाइन्ड सोलिडसँग रिलेटेड सबै फर्मुलाहरू के के चाहिन्छ त्यो फर्मुलाहरूको बारेमा डिस्कसन गर्छौँ, फर्मुलाहरू सबै लेख्छौँ। अब यो कम्बाइन्ड सोलिडमा के हुन्छ भन्दाखेरि चाहिँ दुईटा डिफ्रेन्ट सेपको सोलिडलाई चाहिँ कम्बाइन गरेर एउटा सिङ्गल सोलिड बनाएको हुन्छ। अनि त्यो सिङ्गल सोलिड अथवा कम्बाइन्ड सोलिड भनौँ त्यसलाई, त्यसको चाहिँ टिएसए, एलएसए, सिएसए, भोल्युम यस्तोहरू निकाल्नु भनेर सोध्छ होइन। अब हामीले फर्मुला याद गर्दाखेरि पढ्दाखेरि चाहिँ कसरी पढ्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै टिएसए को फर्मुला पढ्नु पर्यो भने त्यो टिएसए को सिङ्गल फर्मुला पढ्नुभन्दा पनि त्यो टिएसए चाहिँ कुन कुन पार्ट मिलेर बनेको छ त्यो चाहिँ चिन्नु पर्यो क्या हामीले। मुख्य कुरा चाहिँ हाम्रो त्यो हो। टिएसए कुन कुन पार्ट मिलेर बनेको छ भनेर चिनिसकेपछि त्यो सानो सानो पार्टको चाहिँ फर्मुला हामीलाई याद हुनुपर्छ हैन। त्यति भइसकेपछि टिएसए, एलएसए सबै थोक सजिलैसँगले निक्लिन्छ। भनेपछि हामीले के याद गर्नु पर्यो त, कुन कुन पोर्सन मिलेर त्यो फिगर बनिएको छ, कुन कुन पार्ट मिलेर चाहिँ त्यो सोलिड बनिएको छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अनि त्यो सानो सानो पार्टको फर्मुला हामीलाई यदि याद भयो भने त्यो होल सोलिडको फर्मुला लेख्न सजिलो हुन्छ है। ल, अब सुरु गरौँ। सुरुमा चाहिँ हाम्रो के छ भने combination of square based prism and pyramid भनेर छ, त्यसबाट सुरु गरौँ। 1 नम्बरमा combination of square based prism and pyramid भनेर छ। स्क्वायर बेस्ड भएको प्रिजम र पिरामिडलाई चाहिँ हामीले कम्बाइन गर्दाखेरि बनिने कम्बाइन सोलिडको चाहिँ टिएसए, एलएसए र भोल्युम लेख्ने चाहिँ हामीलाई फर्मुला आउनुपर्छ है। अब प्रिजम भनेको चाहिँ यहाँलाई यो यसलाई प्रिजम भन्छ है, क्युबोइड पनि भन्छ यसलाई हैन, प्रिजम पनि भन्छ। यो प्रिजम अनि यसको माथि चाहिँ हामीले मिसाउनु पर्यो पिरामिड। प्रिजम र पिरामिड भनेको कस्तो भन्दाखेरि यो प्रिजम भयो हैन, जसलाई चाहिँ क्युबोइड पनि भनिन्छ। अब यसमाथि चाहिँ यसरी हामीले पिरामिडलाई कम्बाइन गर्ने हो। यो सेपको हामीले एलएसए, टिएसए र भोल्युम क्यालकुलेसन गर्नु पर्यो, ठिक छ है। ल, अब अहिले फेरि एकछिनमा हेरौँ ल। पहिला यहाँनिर फिगर बनाऊ, पहिला प्रिजमको बनाऊ ल फिगर। यसको माथि चाहिँ हामीले स्क्वायर बेस्ड पिरामिड बनाउनु पर्यो हैन। ल, यो पिरामिड भयो, यो प्रिजम भयो, यो दुईटालाई चाहिँ अब हामीले के गर्ने हो त, कम्बाइन गर्ने हो हैन। कम्बाइन गर्दाखेरि कस्तो सेप बन्छ त, मैले अघि देखाइहालेँ तिमीहरूलाई। अब त्यो चाहिँ यहाँनिर हामीले ड्र गरौँ है त। मेन्सुरेसनमा के हुन्छ भने तिमीहरूले ड्रइङ पनि गर्नुपर्छ है। यसरी यो फिगरहरू मजाले टाइम लगाएर बनाउन प्र्याक्टिस गर, किनभने फिगर जति तिमीहरूले मजाले बनायो नि त्यति तिमीहरूलाई भिजुअलाइजेसन हुँदै जान्छ क्या, फर्मुलाहरूको भिजुअलाइजेसन हुँदै जान्छ। अब यहाँनिर हामीले बनाउनु पर्यो पिरामिड हैन। ल, पिरामिड प्लस प्रिजम। अब यिनीहरूको के हुन्छ भने साइड यो मुनिको यो बेसको लेन्थ चाहिँ ए हुन्छ हैन, अनि लेन्थ पनि ए, ब्रेथ पनि, किनभने स्क्वायर बेस्ड भनेको छ नि त, त्यही भएर लेन्थ ब्रेथ दुइटै ए हुन्छ। अब पिरामिडको हाइटलाई हामीले एचले डिनोट गर्छौँ भने प्रिजमको हाइट भनेको चाहिँ यो हाइट भने पनि भयो, यो भने पनि भयो। यसलाई चाहिँ भनिन्छ प्रिजमको हाइट डिनोटेड बाई H1।
अब हामीले यिनीहरूको फर्मुला लेख्नु पर्यो हैन, वान बाई वान। अब 1 नम्बरमा चाहिँ हामीले के लेखौँ भन्दाखेरि एलएसए अफ पिरामिड भनौँ ल। पिरामिडको एलएसए त तिमीहरूलाई थाहा छ, पिरामिड भनेको यो माथिको चारटा ट्रायङ्गल हुन्छ नि, पिरामिड भनेको यो माथिको चारटा ट्रायङ्गलको एरिया हो हैन। त्यो भनेको चाहिँ कति हुन्छ त 2AL हुन्छ, यो हामीलाई थाहा भएको कुरा हो। सेकेन्ड नम्बरमा एलएसए अफ प्रिजम, प्रिजमको एलएसए भनेको चाहिँ यो प्रिजमको चारटा वाल छ कि छैन हेर त, यो प्रिजम हो नि त हैन, यसको चारटा वाल छ नि, 1 2 3 4, यो 4 वालको एरिया भनेकै के हो त प्रिजमको एलएसए हो, सम्झिने ल। एलएसए अफ प्रिजम भनेको area of 4 wall of that prism. यो के हो त एरिया अफ 4 वाल। अब एरिया अफ 4 वाल निकाल्ने फर्मुला के हो, 2h L plus B, हामीले यो 9 मा पढेको एरिया अफ 4 वाल। 2 हाइट भनेको कति छ हेर त, प्रिजमको हाइट h1 हो, h को ठाउँमा h1 लेख्नु पर्यो है। अनि एल र बी, लेन्थ पनि ए ब्रेथ पनि ए हो नि त, त्यही भएर A plus A 2h1 into 2a equal to 4ah1 हुन्छ। ल तिमीहरूले अब यो फर्मुला चाहिँ 2a 4 area 4 wall 2h L plus B यसबाटै आउने हो, 4ah1 याद गर्नुपर्ने चाहिँ यो हो ल। तिमीहरूले एलएसए अफ प्रिजम भन्दाखेरि 4ah1। अब तिमीहरूले यहाँनिर हेर्दाखेरि पनि हुन्छ, जस्तो हेर ल, यो प्रिजम हो नि त, यसको 4 वाल यहाँ देखिरहेछ होला मजाले। अब यसको यो लेन्थ हुन्छ ए हैन, यो लेन्थ हुन्छ ए, यसको यो हाइट भनेको कति अरे h1, प्रिजमको यो हाइट h1 length ए भनेपछि यो फेसको एरिया कति हुन्छ भन त एल इन्टु बी हो नि त, ए इन्टु h1 हुन्छ। भनेपछि यो फेसको एरिया ए इन्टु h1, यो फेसको एरिया पनि त्यसरी नै ए इन्टु h1 हुन्छ, ah1 हुन्छ, यो फेस पनि ah1, यो फेस पनि ah1 भनेपछि चारटै फेसको एरिया ah1 भइसकेपछि भनेपछि टोटल एरिया कति भयो त 4ah1 भयो। त्यो कन्सेप्टबाट पनि हामी निकाल्न सक्छौँ। अब थर्ड नम्बरमा चाहिँ हामीले हेर्नु पर्यो एलएसए अफ कम्बाइन्ड सोलिड। अब चाहिँ कम्बाइन्ड सोलिडको एलएसए भनेको के हो त भन्दाखेरि यो कम्बाइन्ड सोलिडको एलएसए भनेको LSA of pyramid plus LSA of prism, LSA of pyramid plus LSA of prism है त। अब पिरामिडको एलएसए निकाल्ने फर्मुला 2AL plus प्रिजमको अहिले भर्खर लिएछ हामीले 4AH1। अब यो खालको हैन पिरामिड र प्रिजम चाहिँ कम्बाइन भएको सोलिड दिएको छ, अनि यसको एलएसए निकाल्नु पर्यो भने हामीले के सम्झिनु पर्यो भन्दाखेरि यो डाइरेक्ट फर्मुला सम्झिनु भन्दा पनि त्यो कम्बाइन सोलिडको एलएसए के के मिलेर बनेको छ, पिरामिडको एलएसए र प्रिजमको एलएसए भनेर चाहिँ सम्झिनु पर्यो। अनि पिरामिडको एलएसए 2AL हो, प्रिजमको एलएसए 4AH1, अनि त्यस पछाडि चाहिँ सम्झिने कुरा हो त्यो। त्यसरी त्यो वेमा चाहिँ जाने ल फर्मुला याद गर्दाखेरि। अब अर्को भनेको टिएसए अफ कम्बाइन्ड सोलिड। अब यो कम्बाइन्ड सोलिडको टिएसए भनेको चाहिँ के हो त भन्दाखेरि टिएसए भनेको चाहिँ हामीले टच गर्न सकिने सर्फेसको एरिया हो, टचेबल सर्फेस एरिया। माथिको यो चारटा ट्रायङ्गललाई टच गर्न सकिन्छ भनेको एलएसए अफ पिरामिड, अनि यो मुनिको चारटा वाललाई टच गर्न सकिन्छ भनेको प्रिजमको एलएसए, अनि मुनिको बेसलाई पनि टच गर्न सकिन्छ नि त, भनेको त बेसको एरिया के हुन्छ, स्क्वायर भइसकेपछि बेसको एरिया ए स्क्वायर हुन्छ। भनेपछि हो त्यो तिनवटा पोर्सनलाई जोड्यो भने यो सोलिडको टिएसए आउँछ है। जस्तो यहाँ हेर्दै यो हाम्रो कम्बाइन्ड सोलिड भयो होइन। टिएसए निकाल्नु भनेको चाहिँ के हो त भन्दाखेरि हामीले टच गर्न सकिने सर्फेस, माथिको पिरामिडको एलएसएलाई टच गर्न सकिन्छ, प्रिजमको एलएसएलाई टच गर्न सकिन्छ, अनि मुनिको बेसलाई टच गर्न सकिन्छ नि त। त्यही भएर यो तिनवटा पोर्सनको एरिया चाहिँ हामीले जोड्नु पर्यो टिएसए निकाल्दाखेरि। So TSA of combined solid भनेको चाहिँ के के हुन्छ त, म डाइरेक्ट लेखिदिन्छु। माथिको पिरामिडको 2AL लेख्नु पर्यो, बिचको प्रिजमको 4AH1, अनि मुनिको बेस भन्यो भने बेस चाहिँ के हुन्छ त हाम्रो ए स्क्वायर हुन्छ नि त। त्यही भएर यति भयो फर्मुला। ल के के मिलेर बनेको रहेछ त्यो चाहिँ ख्याल गर्ने है, मैले फेरि पनि भने। अब लास्ट नम्बरमा भोल्युम, भोल्युममा चाहिँ त्यत्रो समस्या हुँदैन। Volume of combined solid, भोल्युम अफ कम्बाइन्ड सोलिड भनेको चाहिँ यो कम्बाइन्ड सोलिड के के मिलेर बनेको छ? पिरामिड र प्रिजम हैन। त्यस कारणले volume of pyramid plus volume of prism हुन्छ क्या यसमा चाहिँ सिधा सिधा। Volume of pyramid plus volume of prism हुन्छ है। अब यो भोल्युम अफ पिरामिड भनेको के हो भन त? Volume of pyramid 1/3 A square H हुन्छ। अनि प्रिजमको भोल्युम निकाल्ने फर्मुला चाहिँ ए स्क्वायर अनि हाइट अफ प्रिजम, प्रिजमको हाइट भनेको H1 हो। यति याद गर्नु पर्यो है। Volume of pyramid 1/3 A square H, प्रिजमको volume भनेको ए स्क्वायर H1। यहाँनिर हाइट तिमीहरूले क्वेसन सल्भ गर्दाखेरि हाइटको भ्यालु हाल्छौ नि, त्यतिखेर चाहिँ एकदम कन्सियस भएर हाल्नुपर्छ है। किनभने मैले देखेको छु स्टुडेन्टले अब यो हाइटलाई चाहिँ इन्टरचेन्ज गरेर हाल्छ क्या, नबुझेर हो कि किन झुकिएर हो के भएर होइन। अब यो पिरामिडको हाइटको ठाउँमा प्रिजमको हाइट हालिदिरहेको हुन्छ, प्रिजमको ठाउँमा पिरामिडको हाइट हालिदिरहेको हुन्छ, त्यही भएर इन्टरचेन्ज गरिरहेको हुन्छ। त्यही भएर त्यो कुरालाई चाहिँ अलिक ध्यान दिनु पर्यो। त्यो कन्फ्युजन किन पनि हुन्छ स्टुडेन्टको भने नि, यो फर्मुला कुन सेपको नै थाहा हुँदैन क्या, यो पिरामिडको कि प्रिजमको उनीहरूलाई थाहै हुँदैन। फर्मुला या जस्ट याद मात्रै गरेको हुन्छ, अनि त्यो भएर पनि अलिकति त्यो मिस्टेक गर्छ क्या स्टुडेन्टले। यो फर्मुला के को भनेर जान्नु पर्यो, यो के को कुन पार्टको फर्मुला हो, यो त प्रिजमको हो नि त, त्यही भएर प्रिजमको हाइट युज गर्ने, यो पिरामिडको हाइट युज गर्नु पर्यो त्यसरी। अब सेकेन्ड कम्बिनेसनमा चाहिँ combination of square based pyramid भनेर छ ल। Second combination, combination of square based pyramids, दुईटा पिरामिड्सहरूलाई कम्बाइन गर्ने। दुईटा पिरामिड्सलाई कम्बाइन गर्दाखेरि बनिने सोलिडको चाहिँ हामीले टिएसए, एलएसए र भोल्युम निकाल्नु पर्यो। दुईटा भनेको जस्तो यो एउटा पिरामिड हो, अनि यस्तै पिरामिड चाहिँ यतापट्टि तल पनि एट्याच गरियो भने चाहिँ हाम्रो यो कम्बिनेसन बन्छ। अब यहाँनिर म पहिला फिगर बनाउँछु, कस्तो भन्दाखेरि यो एउटा पिरामिड भयो। अब यस्तै पिरामिड यहाँ तल पनि बनाउने हैन, यो चाहिँ डाउनवर्ड फेसिङ। ल यो दुईटा पिरामिड भयो हैन। यसको सपोज गर हाइट छ H1 अनि स्ल्यान्ट हाइट छ L1 छ, यसको हाइट छ H2 अनि स्ल्यान्ट हाइट छ L2। अब यो दुईटालाई कम्बाइन गरिदिने, ठिक छ है। ल फिगर चाहिँ अब तिमीहरूले अब यसो हेर न, बुझ्नलाई मात्रै हो। यो दुईटालाई कम्बाइन गर्दाखेरि कस्तो सेप बन्छ त भन्दाखेरि ल यो एउटा पिरामिड भयो। अब अर्को पिरामिड चाहिँ यता तलपट्टि बनाउनु पर्यो। ल यसरी दुईटा पिरामिडलाई, यो दुईटा पिरामिडलाई कम्बाइन गर्दा यो सेप बन्यो हैन। अब जस्तो यसको हाइट यहाँ सेन्टर भयो होला, यो सेन्टर भयो। अब यसको हाइट H1, यसको स्ल्यान्ट हाइट L1, यसको हाइट H2, तलको लोअर पिरामिडको स्ल्यान्ट हाइट L2, यो सिस्टम बन्यो हैन। अब यसको चाहिँ हामीले LSA, TSA र भोल्युम लेख्नुपर्छ वान बाई वान। ल अब 1 नम्बरमा हेरौँ, LSA of pyramid, पिरामिडको sorry LSA of combined solid. Combined सोलिडको LSA भनेको चाहिँ के हो त भन्दाखेरि यो कम्बाइन्ड सोलिडको LSA के हुन्छ त, अप्पर पिरामिडको LSA प्लस लोअर पिरामिडको LSA हुन्छ। म सिधै लेखिदिन्छु। अब अप्पर पिरामिडको LSA भनेको 2AL1, lower पिरामिडको LSA भनेको 2AL2 हुन्छ है। यसबाट तिमीहरूले 2A common तान्दा पनि भयो, त्यसो गर्दाखेरि L1 plus L2 रहन्छ। ल यो LSA भयो। अब सेकेन्ड नम्बरमा हेर TSA।
TSA of combined solid. अब यो कम्बाइन्ड सोलिडको टिएसए चाहिँ के हुन्छ होला भन त? टिएसए भनेको मैले तिमीहरूलाई भनेको छ, टिएसए भनेको चाहिँ हामीले टच गर्न सकिने सर्फेसको एरिया हो क्या। अब हामीले यहाँनिर टच गर्न सकिने सर्फेस कता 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 छ हेर त। माथिको एलएसएलाई टच गर्न सकिन्छ अनि मुनिको एलएसएलाई पनि टच गर्न सकिन्छ। अब यो बिचको जुन यो स्क्वायर छ नि बेस, त्यसलाई टच गर्न चाहिँ सकिँदैन, किनभने त्यो चाहिँ ओभरल्याप भएको छ क्या। जस्तै यो बेस भयो नि, अब तलको पिरामिडको बेससँग के भएको छ, ओभरल्याप भएको छ। त्यही भएर हामीले माथिको पिरामिडको एलएसएलाई टच गर्न सक्छौँ, तलको पिरामिडको पनि एलएसएलाई टच गर्न सक्छौँ नि त। त्यसको अर्थ त के भयो त भन्दाखेरि कम्बाइन्ड सोलिडको टिएसए पनि एलएसएसँग इक्वल हुँदो रहेछ। किन त्यस्तो भयो त भन्दाखेरि यसको चाहिँ बेस के भएको छ, लुकेको छ, त्यति हो रिजन है। ल, so TSA of combined solid पनि हाम्रो केसँग इक्वल हुँदो रहेछ, एलएसए अफ कम्बाइन्ड सोलिडसँग इक्वल हुन्छ। त्यही भएर एलएसए अफ कम्बाइन्ड सोलिड भनेको त के हो त, 2AL1 plus 2AL2 हो। यसबाट हामीले 2A common लिने हो भने L1 plus L2 रहन्छ। ल, अब यसमा ख्याल गर ल, एलएसए र टिएसए के हुन्छ त, सेम भयो। अब जुन पनि कम्बाइन्ड सोलिड जसको बेस चाहिँ ओभरल्याप भएर लुक्छ नि, त्यसको एलएसए र टिएसए बराबर हुन्छ, त्यति कुरा ख्याल गर। ल, अब भोल्युम निकाल्नु पर्यो। Volume of combined solid, volume of combined solid भनेको दुईटा पिरामिडको भोल्युम जोड्ने हो। अप्पर पिरामिडको भोल्युम भनेको 1/3 A square H1, lower पिरामिडको भोल्युम भनेको 1/3 A square H2 हुन्छ। यहाँबाट हामीले 1/3 A square common लिने हो भने H1 plus H2 रहन्छ। अब यो H1 plus H2 भनेको चाहिँ के हो भन्दाखेरि यो पिरामिडको टोटल भर्टिकल हाइट हो। H1 plus H2 चाहिँ यो कम्बाइन्ड सोलिडको टोटल हाइट हो H1 plus H2 है। ल, यो भयो combination of square based pyramid. अब फर्स्ट एक्सर्साइज, यो कम्बाइन्ड सोलिडको नि फर्स्ट एक्सर्साइजको लागि चाहिँ 1 नम्बर र 2 नम्बरमा लेखिदिएको फर्मुला जान्दाखेरि पुगिहाल्छ होइन। सेकेन्ड एक्सर्साइजको लागि चाहिँ हामीले अरू यो कोन, हेमिस्फियर अनि सिलिन्डरको कम्बिनेसनहरू पनि जान्नुपर्छ। त्यसको पनि हामी फर्मुला चाहिँ लेखिहाल्नुपर्छ है त। थर्ड नम्बरमा के छ हेरौँ है। कम्बिनेसन अफ थर्ड नम्बरमा combination of cylinder and hemisphere भनौँ, combination of cylinder and hemisphere, cylinder and combination of cylinder and hemisphere भन्नु हैन। ल, अब सिलिन्डर भनेको यो सिम्पल सिलिन्डर भइहाल्यो है, सिलिन्ड्रिकल सेप। हेमिस्फियर भनेको स्फियरको आधी, स्फियरको आधी। ल, यो के भयो त, हेमिस्फियर भयो है। ल, अब यो सिलिन्डरको हाइटलाई एच लेख, अनि सिलिन्डरको यो मुनिको बेस कस्तो बेस हुन्छ भने त यो बेस कस्तो हुन्छ, यो सर्कुलर बेस हुन्छ हैन। सर्कुलर बेसको रेडियसलाई आर भन्छ है। अनि यसको पनि यो माथिको हेमिस्फियरको पनि यो मुनिको यो जुन बेस छ नि यो त सर्कुलर नै हुन्छ नि त, यसको पनि रेडियसलाई आर भनिदिने। ल, अब यो दुईटालाई कम्बाइन गर्दाखेरि कस्तो सेप बन्ने त भन्दाखेरि चाहिँ यो बन्ने, यो हेमिस्फियर हो, यो हेमिस्फियर भयो हैन। अब यसको माथि चाहिँ के भयो त, यहाँ यसरी हेमिस्फियर, यो चाहिँ सिलिन्डर भयो, यसको माथि चाहिँ के आयो त, हेमिस्फियर आयो। अब यसको हाइट एच, यो रेडियसलाई आर भनौँ, यो पनि आर नै हुन्छ। अनि हेमिस्फियरको हाइट भनेर कोही बेला झुकाउँछ कि, हेमिस्फियरको चाहिँ के हुन्छ भन्दाखेरि यो रेडियस आर भयो, अनि यो हाइट पनि के हुन्छ त, यो हेमिस्फियरको यसलाई हाइट मान्ने हो भने यो पनि आर नै हुन्छ। यति कुरा ख्याल गर ल, हेमिस्फियरको हाइट भनेको पनि त्यही रेडियस नै हो है। ल, अब यति भइसकेपछि हामी यिनीहरूको वान बाई वान फर्मुला लेखौँ। 1 नम्बरमा एलएसए अफ कम्बाइन्ड सोलिड भनौँ।
अब एलएसए के के मिलेर बन्छ भन्दाखेरि यहाँ ल, एलएसए भनेको चाहिँ यो, सरी यहाँ एलएसए भन्दा पनि अब यो त कर्भ सर्फेस छ नि त, यहाँ त हेमिस्फियरको पनि कर्भ छ, सिलिन्डरको पनि कर्भ छ, त्यही भएर अब चाहिँ एलएसए आउँदैन ल, सिएसए आउँछ, सिएसए आउँछ है, कर्भ सर्फेस एरिया भनेर आउँछ है। ल अब यो कम्बाइन्ड सोलिडको कर्भ सर्फेस एरिया भनेको के हुन्छ भने माथिको हेमिस्फियरको सिएसए हैन, अनि यसको सिएसए, यति दुईटा जोड्नु पर्यो। हेमिस्फियरको सिएसए निकाल्ने फर्मुला के हो त? हेमिस्फियरको सिएसए भनेको यो माथिको कर्भ भएको पार्टको मात्रै ल, मुनिको माथिको कर्भ भएको पार्ट 2 पाई आर स्क्वायर हुन्छ कि। अनि यो मुनिको यो बेस छ नि, यो बेस हेमिस्फियरको यो बेस, यसको एरिया चाहिँ सर्कल भइसकेपछि त्यो के हुन्छ, पाई आर स्क्वायर हुन्छ। ल अनि यो सिलिन्डरको चाहिँ के हुन्छ त, यो कर्भ सर्फेस छ नि यो सिलिन्डर, जस्तै सिलिन्डर भनेको यो भयो, यसको यो कर्भ सर्फेस छ नि, यसको एरिया कति हुन्छ त भन्दाखेरि 2 पाई आरएच हुन्छ। यति याद गर ल। भनेपछि यो होल फिगरको सिएसए भनेको चाहिँ हेमिस्फियरको सिएसए प्लस सिलिन्डरको सिएसए। हेमिस्फियरको सिएसए भनेको 2 पाई आर स्क्वायर, अनि त्यस पछाडि यो सिलिन्डरको भनेको 2 पाई आरएच। यहाँबाट तिमीहरूले 2 पाई, तिमीहरूले फर्मुला याद गर्ने चाहिँ यो फर्मुला हो है। अब यहाँबाट कमन लिने भनेको चाहिँ पछि प्रब्लम गर्दाखेरि सजिलो होस् भनेर म त्यो 2 पाई आर अनि यहाँनिर आर प्लस एच आउँछ। ल फर्मुला तिमीहरूले मैले फेरि भने याद गर्ने चाहिँ यो हो है। यो कम्बाइन्ड सोलिडमा कम्बाइन्ड सोलिडको सिएसए भनेको कुन कुनको सिएसए मिलेर बनेको छ त्यो चाहिँ हेर्नु पर्यो हामीले। अब टिएसए, यो कम्बाइन्ड सोलिडको टिएसए भनेको चाहिँ के हो त भन्दाखेरि टचेबल सर्फेस एरिया, माथिको सिएसए, तलको सिएसए अनि मुनिको बेस, त्यो तिनटा सर्फेस मिलेर टिएसए बन्दैछ हैन। माथिको सिएसए हेमिस्फियरको 2 पाई आर स्क्वायर, सिलिन्डरको सिएसए 2 पाई आरएच अनि मुनिको बेस पाई आर स्क्वायर हो। यो याद गर्ने तिमीहरूले। अब यहाँबाट कमन लिने काम भनेको त्यो प्रब्लम गर्दाखेरि गर्ने हो। ल यति नै लेखिदिने। थर्ड नम्बरमा चाहिँ आयो volume, volume of combined solid. यो कम्बाइन्ड सोलिडको भोल्युम भनेको हेमिस्फियरको भोल्युम प्लस सिलिन्डरको भोल्युम। हेमिस्फियरको भोल्युमको फर्मुला हुन्छ 2/3 पाई आर क्युब, सिलिन्डरको भोल्युमको फर्मुला हुन्छ पाई आर स्क्वायर एच। अब यो याद गर्नुपर्छ, यो चाहिँ त्यो पार्ट्स पार्ट्सको चाहिँ याद गर्नु पर्यो। ल यो भयो combination of cylinder and hemisphere. अब फोर्थ नम्बरमा छ combination of cylinder and cone भन ल, combination of cylinder and cone. Next combination of cylinder and cone, यो भनेको चाहिँ सिलिन्डर एन्ड कोन हैन, यो चाहिँ पेन्सिल सेप पनि भन्छ यसलाई, पेन्सिलको सेप, लेख्ने पेन्सिलको सेप हुन्छ नि, त्यो चाहिँ सिलिन्डर र कोनको कम्बिनेसनबाट बनेको हुन्छ। जस्तो अब यो कोन भयो, ए यो कोन भयो हैन, अनि ठ्याक्कै यसको मुनि चाहिँ सिलिन्डर। ल यो दुईटालाई कम्बाइन गर्दाखेरि कस्तो बनिन्छ त, यो भयो अनि यो भयो, यस्तो बन्यो। ल अब यसमा हेर त, यसको कोनको यसलाई भन्छ स्ल्यान्ट हाइट, कोनको हाइट। अब कोनको हाइटलाई एच, कोनको हाइटलाई एच लेखिदियो भने यसको हाइटलाई फेरि एच ड्यास लेख्नु पर्यो। र कोनको हाइटलाई म h1 लेखिदिन्छु अनि सिलिन्डरको हाइटलाई म h2 लेखिदिन्छु। अब यसमा चाहिँ झुकिने होइन ल, कि के लेखौँ भन त नोटेसन, यहाँ यसले के लेखेछ नोटेसन हेरौँ ल। यसले एच सिलिन्डरको लागि h1 लेखो, सिलिन्डरको लागि चाहिँ h1 लेखेछ, कोनको लागि चाहिँ h2 लेखेछ। ल त्यही युज गरौँ ल हामी, सिलिन्डरको लागि h1, कोनको लागि हाइट h2, अनि दुइटैको कमन रेडियस चाहिँ आर।
ल, अब यो सिस्टमको चाहिँ हामीले एलएसए लेख्नु पर्यो। सरी, फेरि एलएसए भन्दो रहेछु, CSA, CSA of combined solid. अब यसको सिएसए भनेको कोनको सिएसए अनि सिलिन्डरको सिएसए मिलेर चाहिँ के बन्यो त? यो होल फिगरको सिएसए बन्यो। त्यही भएर कोनको सिएसए को फर्मुला के हो? पाइ आरएल हो। ध्यान देऊ है, कोनको सिएसए मिल्यो प्लस सिलिन्डरको सिएसए भनेको 2 पाइ आरएच। ल, अब यहाँबाट पाइ र आर कमन आयो भने पाइ आर, पाइ आर कमन आयो भने L plus 2h, L plus 2h। अब सेकेन्ड नम्बरमा TSA, TSA of combined solid. यसको टिएसए भनेको चाहिँ कोनको सिएसए, हेमिस्फियर सिलिन्डरको सिएसए र बेस मिलेर चाहिँ टिएसए बन्छ हैन। टोटल सर्फेस एरिया तिनटा सर्फेस मिल्नु पर्यो, pi RL plus 2 pi RH plus pi R square. ल, यति मिलेर बन्छ, ठिक छ हैन। Pi RL plus 2 pi RH। यहाँनिर नि हाइट यो सिलिन्डरको हैन, सिलिन्डरको लागि हाइट h1 लेख्नु पर्यो ल, h1। अनि यहाँनिर पनि सिलिन्डरको हाइटलाई h1 लेख्ने है, h1। ल, सिलिन्डरको हाइटलाई h1। Third नम्बरमा volume, volume of combined solid. Combined सोलिडको volume भनेको कोनको भोल्युम, कोनको भोल्युम भनेको 1/3 pi r square h, height के छ h2 छ। अनि सिलिन्डरको भोल्युम भनेको पाई आर स्क्वायर h1। ल, यहाँबाट कमन लिँदा पनि हुन्छ, यतिकै छोड्दा पनि हुन्छ। ल, यतिकै छोडे पनि हुन्छ, हामीले याद गर्ने चाहिँ यही हो। 1/3 पाई आर स्क्वायर h2 भनेको यो कोनको भयो, अनि सिलिन्डरको पाई आर स्क्वायर h1। अब यो हाइट h1 h2 मा तिमीहरू कन्फ्युज नहुने ल, तिमीहरूलाई जे सजिलो नोटेसन लाग्छ त्यही युज गर्दा हुन्छ है। ल, अब नेक्स्टमा के छ? Combination of cone and hemisphere भन्यो। Combination of cone and hemisphere छवटा कम्बिनेसन हुने रहेछ क्या हाम्रो जम्मा। अहिले यो चाहिँ 5 नम्बर हो, combination of cone and hemisphere. यो भनेको आइसक्रिमको सेप भन्ने चाहिँ कोन एन्ड हेमिस्फियर हो है। कोन, ल यसलाई म कोन चाहिँ यस्तो उल्टो कोन बनाइदिन्छु ल, यो कोन भयो हैन। अनि अब कोन र हेमिस्फियरको लागि चाहिँ भर्टिकल हाइट कोनको मात्रै छ, त्यसलाई एच लेखौँ, यो स्ल्यान्ट हाइट भयो, यो रेडियस भयो, अनि हेमिस्फियर चाहिँ यहाँ माथि चाहिँ ल हेमिस्फियर जसको रेडियस are छ। यो दुईटालाई कम्बाइन गर्यो भने हैन आइसक्रिमको सेप बन्छ। यसलाई कम्बाइन गर्दाखेरि भयो, अनि यहाँ माथि यस्तो हैन। ल, यो height h, slant height, radius. अनि कोनको मैले अघि पनि भने, सरी कोनको अरे हेमिस्फियरको चाहिँ यो जुन हाइट भन्छ नि यो पनि आर नै हुन्छ है। ल, भनेपछि यहाँ त यो कोन र सरी यो हेमिस्फियर र कोनको टोटल हाइट भनेको चाहिँ यो भयो नि त है, हेर त। अनि यसको भ्यालु कति हुन्छ भन्दाखेरि यो टोटल हाइट भनेको चाहिँ कोनको एच माथि आर भनेपछि एच प्लस आर हुन्छ। यस्तो क्वेसनमा दिन्छ नि त, यो फिगर बनाएर यो टोटल हाइट दिएको हुन्छ, त्यो टोटल हाइटको ठाउँमा चाहिँ हामीले एच प्लस आर लेख्नु पर्यो। ल, अब यसको 1 नम्बरमा सिएसए, कम्बाइन्ड सोलिडको सिएसए भन्दाखेरि हेमिस्फियरको सिएसए 2 पाई आर स्क्वायर, अब यो चाहिँ याद गर्ने है, कोनको सिएसए पाई आरएल। ल, यति भयो कम्बाइन्ड सोलिडको सिएसए। अब सेकेन्ड नम्बरमा टिएसए अफ कम्बाइन्ड सोलिड। अब यो कम्बाइन्ड सोलिडको टचेबल सर्फेस एरिया भनेको कहाँ कहाँ छ भन्दाखेरि माथिको हेमिस्फियरको सिएसए लाई टच गर्न सकिन्छ, कोनको पनि सिएसएलाई टच गर्न सकिन्छ। यो मुनिको यो जुन बेस छ नि, यो सर्कल, यसलाई त टच गर्न सकिँदैन। भनिसकेपछि त के भयो त भन्दाखेरि टोटल सर्फेस एरिया भनेको पनि सिएसए नै रहेछ, CSA of hemisphere plus CSA of cone नै रहेछ। मैले अघि पनि भनेको थिएँ, जसको बेस लुकेको हुन्छ नि, जुन कम्बाइन्ड सोलिडको बेस लुकेको छ त्यस्तो कम्बाइन्ड सोलिडको सिएसए र टिएसए इक्वल हुन्छ कि। त्यस कारणले यहाँनिर पनि टिएसए अफ कम्बाइन्ड सोलिडमा के लेख्नु पर्यो, 2 pi r square plus pi r L लेख्नु पर्यो। अब थर्ड नम्बरमा volume of combined solid. Combined सोलिडको volume भनेको त भोल्युम त जोड्ने हो सिधा सिधा, 2/3 पाई आर क्युब यो हेमिस्फियरको भोल्युम, अनि कोनको भोल्युम चाहिँ 1/3 पाई आर स्क्वायर एच। ल यति हुन्छ है, यसलाई याद गर्ने। अब लास्ट कम्बिनेसन अफ यो कोन एन्ड हेमिस्फियरको होइन। ल 1/3 पाई आर स्क्वायर एच प्लस, ठिक छ। अब लास्ट भनेको कम्बिनेसन अफ टु कोन्स भनौँ, दुईटा कोनलाई कम्बाइन गर्दाखेरि चाहिँ के बन्छ, कस्तो बन्छ हेरौँ है त। कम्बिनेसन अफ टु कोन्स, दुईटा कोनलाई कम्बाइन गर्नु पर्यो। एउटा कोन यो भयो, अर्को कोन यो भयो। सपोज गर यसको हाइट, अब दुईटा भर्टिकल हाइट भएपछि एउटाको h1 लेखिदेऊ, स्ल्यान्ट हाइट L1, यसको L2, यसको भर्टिकल हाइट h2 लेखिदेऊ। यो दुईटालाई कम्बाइन गर्दाखेरि यो सेपको बन्छ है। ल अब माथिको हाइट h1, मुनिको हाइट h2, माथिको स्ल्यान्ट हाइट L1, मुनिको L2। अब यसमा पनि हेर त, यसरी फिगरमा चाहिँ यसको टोटल हाइट दिएको छ भने त्यो भनेको चाहिँ h1 plus h2 हुन्छ, h1 plus h2 हुन्छ है भर्टिकल हाइट। ल अब यो सेपको पनि हेर त, सिएसए र टिएसए सेम हुन्छ। किनभने सिएसए भनेको माथिको कोनको सिएसए प्लस तल कोनको सिएसए भइहाल्यो होइन, सिएसए अफ सोलिड। अब टिएसए भनेको टचेबल सर्फेस एरिया, माथिको सिएसएलाई टच गर्न मिल्छ, तलको सिएसएलाई टच गर्न मिल्छ, यो बिचको यो सर्कल छ नि बेस, यो त लुकेको छ, यसलाई टच गर्न सकिँदैन। त्यस कारणले टिएसए र सिएसए के हुन्छ यसमा पनि इक्वल नै हुन्छ है। ल CSA of combined solid, combined सोलिडको CSA भनेको माथिको अप्पर कोनको CSA pi r L1, lower कोनको CSA pi r L2, सकिगयो। अब यसको टिएसए अफ कम्बाइन्ड सोलिड होइन, यसको पनि टिएसए केसँग इक्वल हुन्छ अरे, सिएसएसँग इक्वल हुन्छ, किनभने बेस लुकेको छ। त्यही भएर यसको पनि फर्मुला यही हो, pi r L1 plus pi r L2 भयो। यो कमन लिँदा पनि भइहाल्छ। अब भोल्युम अफ कम्बाइन्ड सोलिड होइन, ल कम्बाइन्ड सोलिडको भोल्युम भनेको चाहिँ माथिको अप्पर कोनको volume 1/3 pi r square h1 plus 1/3 pi r square h2 हुन्छ। यहाँबाट 1/3 हामीले याद गर्ने चाहिँ यही हो है, 1/3 पाई आर स्क्वायर कमन आउँछ अनि भित्र चाहिँ h1 plus h2। यो h1 plus h2 भनेको चाहिँ यो होल सिस्टमको टोटल हाइट हुन्छ। ल अब यति हामीले फर्मुला चाहिँ लेख्न यसरी नै मैले जसरी नै फिगर बनाउँदै तिमीहरूले नेमिङ गर्दै फर्मुला यसरी आफै लेख्न जान्ने बनिनु पर्यो तिमीहरू, अनि मात्रै क्वेसन्सहरू हामी सल्भ गर्न सकिन्छ है। नभए चाहिँ हामी अब एक्सर्साइज गर्दाखेरि चाहिँ कपी पल्टाउँदै फर्मुला हेर्दै अनि एक्सर्साइज गर्दै गऱ्यो भने चाहिँ त्यसरी चाहिँ रियल प्र्याक्टिस हुँदैन तिमीहरूको। तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि फर्मुला चाहिँ आफै लेख्ने, फिगर बनाउने, फिगर बनाउन अल्छी नगर्ने, फिगर बनाउँदै नेमिङ गर्दै फर्मुला लेख, यो टिएसएमा यो यो मिलेर बनेको रहेछ, सिएसएमा यो यो मिलेर बनेको रहेछ भन्दै आफै रियलाइज गर्दै त्यसरी चाहिँ तिमीहरूले फर्मुला लेख्दै पढ्दै गर, अनि बल्ल हामी एक्सर्साइज गर्न सक्छौँ है। ल अब नेक्स्ट भिडियोमा चाहिँ हामी यो कम्बाइन्ड सोलिडको फर्स्ट एक्सर्साइज गर्छौँ।